आज हामी कुरा गर्दैछौँ सबैभन्दा महँगो कार चढ्ने चर्चित नायकहरूको बारेमा। हजुरलाई को मनपर्छ कृपया कमेन्ट गर्नुहोला। पहिलो नम्बरमा छन् जीवन लुइन्टेल। चर्चित नायक जीवन लुइन्टेलले टोयोटा कम्पनीको 2 करोड पर्ने कार चढ्छन्। समीर भट्ट। नायक विराज भट्टका छोरा समीर भट्टले टोयोटा कम्पनीको 3 करोड पर्ने कार चढ्छन्, जुन उनलाई उनका बुबाले 12 गाउँ चलचित्र सुपरहिट भएपछि उपहार दिएका थिए। अनमोल केसी। नेपाली चलचित्रका सुपरस्टार अनमोल केसी 1 करोड 4 लाख भन्दा बढी पर्ने कार चढ्छन्। दयाहाङ राई। चर्चित अभिनेता दयाहाङ राईले होन्डा कम्पनीको 95 लाख पर्ने कार प्रयोग गर्छन्। दीपक राज गिरी। हास्य कलाकार दीपक राज गिरीले पटक पटक कार परिवर्तन गरिरहन्छन् र अहिले टाटा कम्पनीको 80 लाख पर्ने कार चढ्छन्। पुष्प खड्का। नायक तथा मोडल पुष्प खड्काले होन्डाको क्रेटा कार चढ्छन्, जसको बजार मूल्य 77 लाख छ। राजेश हमाल। नेपाली चलचित्रका महानायक राजेश हमालले 74 लाख पर्ने कार चढ्छन्। आर्यन सिग्देल। चक्लेटी हिरोको रूपमा चिनिएका आर्यन सिग्देलले 72 लाख पर्ने कार चढ्छन्। रमेश उप्रेती। रमेश उप्रेतीले होन्डाको क्रेटा कार प्रयोग गर्छन्, जसको मूल्य 58 लाख छ। प्रकाश सपुत। गायक तथा नायक प्रकाश सपुतले 50 लाख पर्ने होन्डाको क्रेटा कार चढ्छन्। निखिल उप्रेती। एक्सन हिरो निखिल उप्रेतीले होन्डा कम्पनीको 50 लाख भन्दा बढी मूल्य पर्ने कार चढ्छन्। पल शाह। नायक पल शाहले निसानको सन्नी कार चढ्छन्, जसको मूल्य 40 देखि 50 लाखसम्म पर्छ। प्रदीप खड्का। नायक प्रदीप खड्काले पनि महँगो कार चढ्छन्, जसको बजार मूल्य 42 लाखसम्म रहेको छ। सबिन श्रेष्ठ। नायक सबिन श्रेष्ठले 25 लाख भन्दा बढी मूल्य पर्ने कार चढ्ने गर्छन्।